स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक महानुभावहरूमा हामी सम्पूर्ण भो त अब परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु।
नमस्कार, म युवराज तिमिल्सिना छड्के। जसरी तपाईँहरूको माया ममताले गर्दाखेरि आज हामी यो 52औं एपिसोडमा आइसकेका छौँ, यसरी नै भोलिका दिनहरूमा पनि तपाईँहरूले माया ममता सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढ्दैछौँ।
यहाँहरूकै अमूल्य माया साथ र सहयोगले आजको दिनमा हामी 52औं भागसम्म आइपुग्न सफल भएका छौँ। विश्वास छ यहाँहरूको माया साथ र सहयोग हामीले निरन्तर पाइरहनेछौँ।
नमस्कार, म पेमा तामाङ गोफले, जुन अहिले भो त अब 52 भागमा प्रवेश गरिसकेको छ। भो त अबका निर्देशक, जुन हाम्रो भो त अब सुरुवातदेखि एक भागदेखि 52 भागसम्म आउँदाखेरि जुन हामीले उठाइरहेको जुन एउटा हाम्रो देशको माहौल, देशको विकृति विसङ्गतिलाई उत्थान गरेर एउटा सन्देशमूलक र जनचेतनामूलक हामीले बनाउने प्रयास गरिरहेछौँ। जे होस् हजुरहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। हजुरहरूको मायाको अपेक्षाको साथ हामी अघि बढ्ने बाचा गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने, बेरोजगारलाई रोजगार छैन राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति, खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी, गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साईको दादा, बन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
म जेपिटी गर्दिनँ क्या, केही गर्दिनँ, जाउँ ल।
साँच्चै गर्दैनौ?
अँ, गर्दिनँ।
नगर्ने भए त किन जानु?
ए झगडा नगर। के हो? के झगडा गरेको? साथीहरू भएर झगडा गरेको हो त? मिल्नुपर्छ क्या, मिल्नुपर्छ।
बिना फत्तमा मान्छेलाई चाहिँ यसरी दुःख दिएर। यो ठाउँ त पल्लो गाउँको गुम्बा हो नि, यो त मैले चिनेछु। लु जाउँ हिँड्न। आमा नमस्ते।
नमस्ते।
तपाईँहरूले यो मान्छे देख्नु भएको छ?
देखा छैन।
तपाईँले देख्नु भएको छ?
ए यो मान्छे त्यहाँ तल गुम्बामा देखेको थियो हिजो अस्ति।
ए हो र? ए ल, त्यसो भने त त्यो त्यतै होला है। ल जाउँ त, ल खोज्न।
धन्यवाद है।
ल धन्यवाद तपाईँहरूलाई।
लौ न हजुर, अब काम नगरिकन खानु नमिल्ने रहेछ। अब हजुरको यो घर पनि बन्दै रहेछ, यसो हामी दुईजनालाई काम दिनु पर्यो।
होइन ठिकै छ नि त, तिमीहरू दुईजना अभर परेर आएर छौ, मेरो घर बन्दैछ, मलाई काम पनि चाहिएको छ। तर तिमीहरूलाई चाहिँ काम गर्ला जस्तो देख्छु, तर यो नानी अलिक काम नगर्ला जस्तो देख्छु म।
त्यस्तो होइन नि हजुर, मान्छेले पर्यो भने जे पनि गर्छ भन्छन्, म पनि गरिहाल्छु नि।
होइन ठिकै छ, गर्छ भने अब होइन, त्यहाँ काम खुल्ला छ, त्यहाँ बलुवा थुप्रो छ होइन, म सामान दिन्छु। यो डोको यहीँ रहेछ, ल राम्रो डोको छ होइन।
त्यसो होइन नि हजुर, बरु काम गर्नु भन्दा अगाडि चाहिँ यसो खाएर चाहिँ हिष्टपुष्ट दह्रो भएर काम गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो कि।
अब साह्रै भोकाएको हो भने त अब खुवाउनै पऱ्यो क्यारे, महिमान जस्तो पाहुना जस्तो मान्छेलाई। ठिकै छ, म लिएर आउँछु नि त, चिसो तातो के छ त्यही लिएर आउँछु।
त्यही गर्नु हजुर, पहिला खाउँ है त।
ल ल हुन्छ, म
ल ल ल,
ल चाउचाउ रहेछ होइन, ल खाऊ, यो हो यहाँ चाउचाउ रहेछ, ल एक एकवटा खाऊ। ल अगाउँछ यति भए सास थाम्छ अनि काम गर्नुपर्छ है मजाले। मलाई मान्छे चाहिएको छ। यो मिस्त्रीहरू कता गएछ, यो सामान पनि थन्क्रो लाउँदैन बे।
यसो पानी खानु पाए हुन्थ्यो हजुर।
पानी पानी खाने, पानी पिउने हो, को त लगेछ पानी। ल तिमीहरूको मामा अब पानी भनेको फेन्टा परेछ, ल फेन्टा आयो, ल एक एक गिलास मजाले खाऊ तिमीहरू, ल दुईजना।
म त यो रातो रङ हालेको पानी त खाँदिनँ है। लु हेर त, रङ हालेको पानी खाएर हेर त, एकैछिनमा बिरामी भएको।
यो रङ हालेको पानी होइन कि फ्यान्टा हो, फ्यान्टा। यसलाई जुस भन्छ कि जुस। तिमी खाऊ त मिठो हुन्छ।
कस्तो मेरो पेट त कटटट कटटट पो गर्छ है। तपाईँले त किटाणु हालेको खानेकुरा पो दिनुभयो क्या, कस्तो पेट काट्यो। अब एकछिन आराम गर्नु पर्ला, तन्न भइहाल्यो। आऊ प्यारी, एकछिन सुतौँ।
होइन यिनीहरू त खाएपछि काम गर्ला भनेको त, अरे बाप रे बाप, सपना पो देख्न थालेछ बे। लट्ठी कहाँ छ यिनीहरूलाई खेदाहरू त, झन् यिनीहरूलाई त काम गर्नुपर्छ भने खानु दिए त खायो, खाएर यिनीहरू त नाटक पो गर्दो रहेछ है सुतेर।
जे भए पनि कामै नगरी भए पनि खानु चाहिँ पाइयो है, खेदाउनु चाहिँ खेदाएकै हो।
तिमीलाई आफ्नो गाउँ घर अनि आफ्नो घर परिवार छोडेर यहाँ बस्न खुब रमाइलो लागिरहेछ है। आफ्नो घर जानु पर्दैन? मलाई भित्राउँदैनौ तिम्रो घरमा?
भित्र आउनु त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
तिम्रो यो लाज जति चाहिँ सबै यहीँ छोडेर हिँड, अब जानुपर्छ कि?
त्यो झिम्केदेखि डर लाग्छ नि त मलाई त।
किन डराउने हो त्योसँग? हामीले के गल्ती गरेको छ र त्योसँग डराउनलाई? आफ्नो बिहे भाडियो अनि त्यही भएर अर्काको माया पिरती देख्न नसकेको, अरू केही होइन। त्यो झिम्केले केही पनि गर्दैन, तिमी खुरुकान लाएर गरिन। अब घर जाने।
थुक्क मारेको स्यालाहरू यहाँ आएर बसेछ हेर्न। उहाँ त्यत्रो सारा गाउँलाई तनाव दिएर तेरो बाउ तालो चिन्ताले मर्न लाग्छ। कुरो गर्ने
घर हिँड्नु त हुन्थ्यो बुढो मान्छे, अलिअलि लाज लाग्छ।
ज्याममा दिन्छु, हिँड्दैन छुट छुट।
यो जित कसको? गोफ्लेको। यो जित कसको? गोफ्लेको। यो जित कसको? गोफ्लेको।
हेर त हेर त गोफ्लेको ताल, लाटोलाई केरा पाएको बोक्रैसित खाएको भनेको यही हो। बल्ल बल्ल आज चाहिँ कति दिनमा घर जान पाएको, जेल मुक्तै भएको छ, त्यो खुसी भएको छ यसलाई। गोफ्ले त गोफ्ले हो, महा गोफ्ले।
साला गोफ्लेले त लास्टै तनाव दियो त हो, कसरी तह लाउने होला।
होइन यो झिम्के डन जस्तो छ, यसलाई के हो निराश भएर बसिरहेको छ। ओ झिम्के डन, होइन यो त बोल्दैन त। होइन झिम्के डन, यो डनको त पुरा सेक्पा सुकेको जस्तो छ त। बोल्ने जस्तो के भयो तँलाई? होइन झिम्के, तँ अस्तिको कुराले अझैसम्म मसँग रिसाइरहेको छस् कि के हो?
अब म केही समयका लागि रिसाउन छोडिसकेँ।
अनि किन यति साह्रो बिग्रेको त? अनि रिसाउनु मात्रै छोडिस् कि यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन भन्न पनि छोडिस् है?
ए नजिस्काउने बाबु राजा, यहाँ आफूलाई फिर परेको बेलामा
होइन कुकुरको पुच्छर भने जस्तै तैँले रिसाउनु छोडे भनेको नि भर्खरै, फेरि रिसाइरहेछस् त। तँलाई डाका बुद्धि।
अनि तपाईँ नै जिस्काउनुहुन्छ त, नरिसाएर के गर्नु?
होइन घुस खान्न खाना भन्दै दिन्छन् त के गर्नु भने जस्तो कुरा नगर झिम्के। यसमा चाहिँ तँलाई के पिर परेको अरे भन् त?
अब किन हुनु नि, अब भाग्यले पनि साथ दिएन, आफन्त साथीभाइहरूले पनि साथ दिएन।
ए बल्ल बुझेँ। भनेपछि झिम्के डनलाई कसैले साथ दिएन नि त। ल बधाई छ, बल्ल त पनि ठिक ठाउँमा आइस। त्यही भएर नि झिम्के आफूसँग रूप वैँस बल छ भन्दैमा कसैलाई धाक देखाउनु पर्दैन। यो सबै आखिरमा एक दिन तुएरै जान्छ।
ए बसी खान दिन्न तिमीले पनि।
मन पर्दैन होला के गर्ने?
भोत
बिहे गर्छु भनेर बसेको धेरै भो मैले, या या, तर किन हो हेर्दै हेर्दैनन् कसैले, या या, यो जवान खेर जानै भो व्यर्थैले, या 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 या।
के हो कल्पना, पुरा ऱ्याप हालेर बर्बाद आनन्द लिइरहेको छौ नि।
अन्त के बाबुराजा दाई, ऱ्यापलाई ऱ्याप हानेर आनन्द नलिए के हानेर आनन्द लिनु हो बाबुराजा दाई?
अनि के हो कल्पना, दाजुलाई उभिराख्ने बस पनि नभन्ने खै हो दाइहरूलाई बस पनि भन्दैन।
हो मैले त यो गीतको तालमा बस्ने भन्नु बिर्सेछु। लु बस्नु बस्नु। के आनन्द हुनु दाई, गाउँमा सबैको बिहा भइसक्यो, त्यो गोप्लेले धरी केटी ल्याइसक्यो, आफू चाहिँ भने रित्ताको रित्तै। त्यही पिरोमा एउटा जिगज्याग पारेको गीत गाएर बसेको नि हो बाबुराजा दाई।
भनेपछि तिमी आफ्नो बिहा नभएको चिन्तामा पुरा शोकमा ऱ्याप हालेर बसिरहेको।
शोक मात्रै हो र दाई, महाशोक मनाएर बसिरहेको छु म त।
हो त नि दाइ। ए लिनु लिनु चिया।
ओहो ल सोना, धन्यवाद है तिमीलाई।
तँ चाहिँ नखाए दुईजना।
ले म खान्छु यो।
खालि खाने कुरामा चल्यो। यसले भनेको त एकदम सही हो दाइ। बिचरा अहिले शोकले गर्दाखेरि बिहान 9 बजीभन्दा पछाडि सुत्दै सुत्दैन, 2 थालभन्दा बढी खाँदै खाँदैन। बिचरा वेट घटेर घटेर त के भन्नु, 85 केजी भन्दा उँभो गएकै छैन।
ओहो
अहिले धेरै मेरो बेइज्जत नगरे, सत्तुर खोज्न कहीँ जानु पर्दैन भन्थे, हो रहेछ।
अब चाहिने कुरा बोल्नु पर्यो नि त। अब भएको नभएको जे पाए त्यो मुखमा आए जति बोलेको छ अनि कसरी हुन्छ?
सबै तैँले गर्दा हो क्या मेरो बिहा नभएको त।
मैले के गरेँ तँलाई? मैले गर्दा बिहा नहुनुलाई। अनि दाइ तपाईँ चाहिँ कहाँसम्म लाग्नुभयो नि?
खोइ कहाँसम्म गएको म आफै बिर्सेँ। तिमीहरू दिदीबहिनीको डिस्कसले तलतिर सबै हिँडेको, अब एकछिन पसेको तिमीहरूको डिस्कसले खोइ म त अलमल्ल भएँ।
ए हाम्रो त सधैँ यस्तै हो।
ल है दाई, मुखले दाई भने पनि बिहेबारी त चलिहाल्छ क्यारे, यसो मेरो बाटो खुलाइदिनु पर्यो।
यसलाई त म जे पाए त्यही बोल्छ, मुखमा आए जति अलिक चाहिने कुरा बोल्नु पर्यो नि। हेर्नु त बेइज्जतै गर्छ कि मेरो देवले।
मैले त केही बोल्नै हुँदैन।
बोल्ने कुरा बोल्नु पर्यो नि।
ए छोडिदे के छोडिदे सोधा, अब उमेरै यस्तो हो, मुखले जे बोले पनि मन चाहिँ फेरि सफा छ है। अब फेरि बिहेबारी चलिहाल्छ के अरे, नचल्ने होइन।
के रे के रे, तपाईँ खुर्को गइहाल्नुहोस् त। हुमा हो पो मिलाउँदो रहेछ त्यो सब दिमाग।
हुन्छ हुन्छ जान्छु, अब चिया पनि खाइसकिहालेँ। यसो त अब उमेर पनि भइसक्यो, विचार गर है, अब मन परेन होला।
विचार गर, गर्नु नि आफै विचार।
यो जित कसको? गोफ्लेको। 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 यो जित कसको? गोफ्लेको।
होइन, मेरो यो आँखाले के देख्नु परेको हो?
ल के देख्नु परेको?
भन्छ के देख्नु नि बुढो मान्छे, जुन कुरा देख्नु थियो त्यो देखाएको।
ल तालो, अब जे जे देख्नुपर्ने देखिहाल्यो। तिम्रो छोरा गोफले मैले खोजेर ल्याइदियो। अब के के गर्नुपर्ने गर, म चाहिँ जान्छु।
होइन, एकछिन पोख्नुहोस् न, यत्रो दुःख गरिदिनु भयो, यसो चिसो तातो खाएर त जानुहोस्।
अब दुःख गरिदियो भन्दैमा यो गाउँलेको कर्तव्य पनि यही हो, मैले गर्नु, हामीले गर्नुपर्ने। तर दुःख गर्दैमा चाहिँ खानै पर्छ भन्ने के छ र? पछि आएर खाउँला नि, पछि मौका मिलेको ठाउँमा है। केही छैन, ल म चाहिँ लाग्छु है।
बुढो मान्छे पनि बरु बिहेमा खाउँला भने भइहाल्यो नि सबै गाउँ समाज मिलेर।
खुवाउँछस् भोज, थाहा नसुद्धी केटी लिएर हिँडेछ त डाका, उल्टै बिहेको भोज खुवाउँछु भन्छ।
ल आलिसा, म गएको है।
ल एकछिन बस्न, के को हतार?
त्यही त, नानी पनि के साह्रो हतार गर्नु भएको, एकछिन बसे भइहाल्यो नि।
ए बुढो मान्छे पनि कति मस्किराखेको, यहाँनिर बुहारी ल्याइदिइसकेँ मैले, बरु कता कहाँ भित्राउने हो के गर्ने, यहाँ हतार भइसक्यो।
तँलाई यत्रो दिन हतार भएन, अहिले तत्काल हतार भएको, के के नै टल्काउँछु भनेर घरबाट निस्केर हिँडेको त खै केही देख्दिनँ त।
ल बुढो मान्छे पनि दाँत टल्केको देख्नु भएन? तपाईँको अगाडि यति राम्री सुन्दरी स्वर्गकी अप्सरा जस्तो अगाडि टल्काइरहेको छु त। अब ऊ मेरो जीवनमा आएपछि दाँत मात्र होइन बुढो मान्छे, जिन्दगी नै टल्किन्छ, अब टल्किसक्यो।
टल्कियो तेरो जिन्दगी, टल्किन्छ कि मैलिन्छ अब देख्छ।
ड्याड हजुर पनि कस्तो ल्याङ गरिराख्नु भयो, छिटो गर्नु न, मलाई कस्तो हतार भइसक्यो।
के गर्नु हतार भइसक्यो भन्या?
के हुनु नि अरू त, कति दिन भयो भोकै हिँडेको, खाना खान हतार भयो भनेको नि।
ए बुढो मान्छे पनि मेरी प्यारीलाई यसरी नतडपाउ त होइन।
तेरो प्यारीलाई तेरो बाउले तडपाउने होइन, म तँलाई तडपाउँछु। खुरुक्क साँचो साँचो कुरो के हो अलिसालाई भन्, नत्र तँलाई
नत्र के भो तिम्रो स्पष्टीकरण चाहिँदैन। अब तिमी हाम्रो बिचमा नआउँदै राम्रो हुन्छ।
कुरै नबुझिकन नरिसाउने अलिसा, यसले तिमी र मलाई धोका दिएको छ के?
के रे आफूले गल्ती गरेर अरूलाई दोष दिन लाज लाग्दैन तिमीलाई? धोका तिमीले देऊ, त्यो बेलामा मलाई गोफ्लेले साथ दियो, अहिले आएर गोफ्ले दोषी?
अरे अलिसा, वास्तविक कुरा त सुन।
बस, मलाई अब केही पनि सुन्नु छैन है। हिँड त जाउँ।
हिँड, यस्ता कुरा सुन्नु नसुन्नु कि बेस।
ल अलिसा कहाँ जानु आँटेको नि?
कहाँ हुनु नि, मन्ताको जान लाग्दैन। जबसम्म यो झिम्के यहाँबाट जाँदैन तबसम्म म फर्केर आउँदैन।
हे झिम्के, तैँले गर्दाखेरि मेरो प्यारीले यो घर छोडेर गई, अब तँलाई पख।
मेरी प्यारी रे, मेरो हुन लागेको बिहा भाँडेर मलाई धोका दिएर अझै पख भन्छस्? सक्छ भने आइज सिङ्गल सिङ्गल खेल्न।
खेल्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ र मात्रै। बुढो मान्छे मलाई भात पस्किदिनु त, म भात दह्रो खाएर दह्रो भएर यसलाई म कुटिदिनु पर्यो, पिटिदिनु पर्यो।
हो, यसलाई त कुट्नै पर्छ। यसले अस्ति यत्रो खुकुरी लिएर यो गोफ्लेलाई लखेटेको पनि हो, त्यही भएर यसले गाउँ थोदेर गएको। अनि यसले मलाई अस्ति दानी दानी चाहिँ लुएको एक्टिङ गर्नु भनेर भनेको थियो।
हो झिम्के,
हे प्रभु, कुरा अर्कै छ के तालुबा?
के कुरा भातीहरू, आफ्नो आफ्नो घर जाऊ, आइज गोब्ले भात खान जाऊ।
थाहा पाइस् नि, अब त्यसलाई दनाउने दिन गयो। अब मलाई ढुङ्गाले हान्दाखेरिको नतिजा थाहा पाइस् होइन। अब तैँले यो गोफ्लेलाई केही पनि गर्न सक्दैनस्। मैले भित्र छ भने आइज मसँग सिङ्गल सिङ्गल भित्रमा आइहाल नि हो।
ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भन्थ्यो, हो रहेछ।
हो छड्के, अबदेखि त मेरो पार्टीमा भइस है। यसरी नै राम्रो काम गर्दै गइस् भने त योभन्दा पनि माथिल्लो दर्जामा पुग्छस् नि है। ल ल, अब तँ पनि घर जा, म चाहिँ यसो भात खानु जानु पर्यो।
म खुसी भएँ अब।
ल ल ल,
ल ओके बाई।
त्यो अल्छाले के देखेर गयो होला त्यो गोफ्लेसँग?
जेसुकै खाना लैजाओस् नि, तँलाई चाहिँ फेरि के को मतलब नि? कि गोफ्लेले तँलाई लगेन भनेर रिसाले मुन्टेकी होस् क्या हो?
अछिउ खाए बछिउ खाए जुसे बारुलो, कस्ता कस्ता हिरोहरू पछि लाग्दा त गइएन गोफ्लेसँग। ल साँच्ची भन्ने नि त त्यो गोफ्ले मेरो लागि मान्छे नै होइन। ल कसले राख्दैछ त्यसको नाम गोफ्ले, बरु गोबर चाहिँ राख्दै भए भइहाल्थ्यो नि भनेर आज मैले सपनामा देखेको। हेर सपनामा पनि के के देखिँदो रहेछ। बस बस।
के हो मनिता, जिगज्याग पाराले बेहुलीलाई मात्रै लिएर हिँडिरहेको छौ नि, अनि बेहुला चाहिँ खोइ नि फेरि?
घरमै छ। त्यो झिम्केले बसी खान नदिएर हामी त यता आएको नि।
किन के भएछ फेरि त्यसलाई चाहिँ?
के हुनु नि, सुरुमा बिहे गर्छु भनेर धोका दियो, पछि त्यो गोफ्लेसँग भागेको थाहा पाएर हामीलाई आक्रमण गर्न आउँदो रहेछ।
अन्त के जिगज्याग पाराले त्यस्तो घाँस पातहरूसँग त म भिड्छु। ल हिँड, त्यसलाई म ठिक पार्छु। ल हिँडिहाल त केटीहरू।
नहुने कामदेखि केही पनि गर्दैन हानिदिन्छु अनि। अनि तिमीहरू चाहिँ रिजाबको कुरामा के चिन्ता लिइराखेको नि? अब 2-4 दिन तिमी हाम्रैमा बस, अब तिमीहरू एकअर्कासँग छुटेको जस्तो नाटक गर्नु, अब त्यो 2-4 दिनमा झिम्केको रिस मरिहाल्छ, रिस मरेपछि बिहा गर्नु सकियो नि।
अन्त के यत्रो दिन बाहिर बाहिर घुमेर हिँडेको चाहिँ त्यो चाहिँ के लिभिङ टुगेदर?
त्यस्तै सम्झी होइन त, जमाना यस्तै छ।
सबै सखा सत्यानाश।
चिया पनि खाइसकिहाल्यो। के पो
चिया पनि खाइसकिहाल्यो, अब त सोचे हुन्छ।
ए ल ल ल, ल ल।
सोचे त हुन्छ नि। के के छ?
यसले तिमी र मलाई धोका दिएको छ क्या?
मेरो डायलग के?
ल, यसले तिमी र मलाई धोका दिएको छ क्या?
फेरि बिर्सेँ के रे?
एक्सन।
कुरै नबुझिकन नरिस, कुरै नबुझिकन नरिसाउ न हरिस, नहाँस्नु न।
क्यामेरा भनेको।
एक्सन।
कुरै नबुझिकन।
एक्सन। अब के खाए? एकचोटि भन त।
भूत अब